नमस्कार, आज हामीले चाहिँ 29 नम्बर पाठ पढ्दैछौँ। 29 नम्बर पाठमा के छ हेरौँ है त। नयाँ किताबको 29 नम्बर पाठ हो। यसमा रहेछ कोरियाको एजल। ल अब यसलाई यसो गहिरिएर हेरौँ। पहिला यहीँ हेरौँ न, यसको साउन्ड के हुन्छ नि, यति बेला साउन्ड यो जानिराखेको कुरा पनि गर्नुपर्छ कहिलेकाहीँ त। यसको साउन्ड चाहिँ के हुन्छ अरे, ए भन्ने साउन्ड हुन्छ है त। कोरियाको, यसको अर्थ चाहिँ को भन्ने हो है, कोरियाको, तर साउन्ड चाहिँ ए हुँदो रहेछ। हाङ्गुके कोरियाको एजल है त। अब ए भनेको चाहिँ शिष्टाचार भनेको, छल भनेको चाहिँ प्रक्रियाबाट आएको, छल भनेको छल्दो, छल्दो भनेको यहाँलाई सम्झना छ भनेदेखि प्रक्रिया। अब अलि पछाडि पढ्नुपर्छ। छल्दो भनेको प्रक्रिया है, प्रक्रिया। ए भनेको चाहिँ यसमा फेरि शिष्टाचार, ए भनेको। अब ए भनेको शिष्टाचार जनाउने शब्द हेरौँ है त। एउटा एपप भन्ने छ। एपप भनेको चाहिँ नि, एपप भन्यो भने अब शिष्टाचारको कानुन, शिष्टाचारका नियमहरू भए। अनि एउई भनेको पनि यो त झन् एकदमै आउने, एउई भनेको चाहिँ शिष्टाचार। अनि एबे भन्ने पनि पढ्यो, बे भनेको के अरे ढोक, बे भनेको ढोक, एबे भनेको शिष्टाचारको ढोक, यस्तो यस्तो है त। ल ए भनेको के रहेछ यसमा शिष्टाचार भन्ने रहेछ। अनि जल भनेको छल्दो प्रक्रिया। अब कोरियाको शिष्टाचारको प्रक्रिया कस्ता कस्ता हुँदो रहेछन् हेरौँ है त। अगाडि बढौँ। यसलाई त्यहीँ आउने भएको हुनाले अहिले हेर्दैन हेरौँ, सिधै हेरौँ। अब खोङगोङ छाङसो एस येजाल अरे, यसलाई दुईटामा बनाएर हेर्ने कि एउटामा? ल पहिला यो मात्रै लेखौँ र अनि सहिलो हुँदैछ। पहिला माथिको शीर्षकलाई पढौँ त। खोङगोङ छाङसो, खोङगोङ भनेको सार्वजनिक, खोङ भनेको सार्वजनिक जनाउने शब्दहरू यहाँले के के जान्नुहुन्छ भन्नुहोस् त। ल अब खोङजुङ छनुवा, खोङजुङ छनुवा भनेको सार्वजनिक फोन है। अर्को के हुन्थ्यो, अर्को के अरे, खोङग्वागुम भनेको, खोङग्वागुम भन्यो भने अब सार्वजनिक बिलहरू भन्ने हुन्थे। अब अर्को अरू के हुन सक्छ यस्तै है त। खोङगोङ छ, खोङ भनेको सार्वजनिक है त। ल खोङ युविल भने अब के हुन्थ्यो, सार्वजनिक विधा, सार्वजनिक विधा। खोङ भनेको सार्वजनिक रहेछ। खोङगोङ छाङसोमा अनि एजल शिष्टाचार ख्वाल्यान सम्बन्धी शब्द। ल भनेको सार्वजनिक ठाउँमा शिष्टाचारका सम्बन्धी शब्द भनेर लेखेको रहेछ। अब यसलाई एकैचोटि गर्न मिल्छ होला अब चाहिँ। ल फोटो पनि हेरौँ न त, अहिले त फोटो पनि हेर्न पर्छ। ल अब अगाडि हेरौँ। तदुल्दा भनेको यो खोङगोङ छाङसो भनेको रहेछ नि, यसलाई वास्तवमा यसले भन्न खोजेको के हो भन्दाखेरि आमुदेना हो है, जहाँ पनि गर्न नपाइने हो। यसको मतलब चाहिँ बोल्नै नहुने, कुरा गर्नै नहुने होइन। जस्तो अब यहाँ हेर्नु चुरोट पिउनै नहुने, फोहोर फाल्नै नपाइने होइन, थुक्नै नपाइने भन्ने चाहिँ होइन। सार्वजनिक ठाउँमा अथवा आमुदेना, आमुदेना भने के नि, जहाँ पायो तै, जहाँ पायो तै, जता पायो ततै गर्न पाइँदैन भन्ने अर्थ हो। आमुदेना गर्न नहुने हो। यसको मतलब चुरोट पिउनै नपाइने भने चाहिँ होइन। तदुल्दा भनेको हल्ला गर्नु हो। हल्ला गर्नुका सिनोनिम त थुप्रो हुन्छन्, तर तदुल्दा भनेको हामीले नेपालीमा यसलाई के भनेर पढ्यौँ भन्नुहोस् त। ल प्यार प्यार गर्नु है त। प्यार प्यार राम्रो हुन्छ। प्यार प्यार भन्नाले फेरि लभ पार्नु, लभ पार्नुको प्यार प्यार होइन, बुझ्नुभएकै छ होला। त्यो कस्तो भन्दाखेरि बोल्नु भनेको प्यार प्यार गर्नु भनेपछि खिके तदुल्दा गर्छ? गर्दैन पक्का पनि। के के तदुल्दा गर्छ त भन्दा सुगा चरा तदुल्दा गर्ला, बिरालो कुकुर चाहिँ तदुल्दा गर्ला, बच्चाहरू तदुल्दा गर्लान्, अथवा मान्छेहरू चाहिँ प्यार प्यार गर्ने बोल्ने भनेको है त। अब यसको अर्थ फेरि मेक नोइज भन्यो भने त अरू अरू पनि हुनसक्छ, मेसिन तदुल्दा गर्दैन, यसलाई पनि सम्झिराख्नुहोस्। यसका सिनोनिमहरू थुप्रो हुन्थे, हामीले पहिला पनि पढिसकिएछ होला, धेरै पटक पढेको हुनाले यसलाई नभनौँ, त्यही पनि मुखले भनौँ न त के के हुन्थे। वेचिदा चिच्याउनु, सिकुरप्के हादा हल्ला गर्नु। फेरि यो सिकुरप्ता र तदुल्लामा फरक छ। सिकुरप्ता भनेको हल्ला हुनु हो, तदुल्ला भनेको हल्ला गर्नु हो, थोरै फरक छ है त। ल वेचिदा हुनसक्छ, सिकुरप्के आधा हुनसक्छ। कोठाभित्र अरू हल्ला गर्नुलाई के भन्छ, खोसङ बाङ्गा आधा भन्छ। यसलाई सम्म लेखौँ न त, खोसङ बाङ्गा हादा भनेको कोठाभित्र हल्ला गर्नु है त। ल तुय थानिदा भनेको चाहिँ, तुय थानिदा भनेको चाहिँ दौडी यताउति गर्नु। तुइदा भनेको दौडिनु है, तुइदा भनेको दौडिनु, थानिदा भनेको यताउति गर्नु। अब दौडेर यताउति गर्नु रे भनेको दौडाउनु भनेको है त। सेक्सीकी आधा भनेको झ्याला गर्नु भनौँ न, अथवा पालो मिच्नु भनेको। यसलाई चाहिँ अर्को भाषामा के भन्न सक्छ भन्दा सुनसरुल पालोलाई अगिदा, पालोलाई अगिदा गर्नु। अगिदा भनेको के अरे उल्लङ्घन गर्नु। अब अगिदाको सिनोनिम पनि लेखिहालौँ न त। अगिदाको सिनोनिम के हुन सक्छ, उइबान हादा, यहाँले जान्नुभएकै रहेछ, उइबान हादा। ल सेत्सिकी भनेको अब पालो मिच्नु है त। यसलाई अब सुन्सलाई अघिदा गर्नु, सुन्सलाई अघिदा गर्नु। अब यसलाई चाहिँ यो चाहिँ सिनोनिम भयो होइन। अब यसलाई पालन गर्नुलाई के भन्थ्यो नि फेरि? सिखिदा। अब सिखिदा भन्थ्यो, सिखिदा भन्थ्यो अथवा छुन्सुहादा, छुन्सुहादा भनेको नि पालन गर्नु फेरि। अब केलाई पालन गर्नु भन्दा सुन्स, त्यो सुन्सलाई पालन गर्नु। ल सरी, सुन्स भनेको सन्स भएछ। ल सुन्सलाई सिक्दा पालन गर्नु, छुन्सुहादा पालन गर्नु। यसमा चाहिँ कसले गरेको छ यो नाम्जाले? यो हायनसेक, हायनसेक थिसछु हागो यो फारानसेक फाजिरुल इब्न नाम्जाका सेछिगिरुल हागो 있어요। सेछिगी गर्दैछ। 다른 사람이 놀랐어요। तिनीहरू चाहिँ अब छक्क परेका थिए। ल छिमुल फेत्ता भनेको थुक थुक्नु, छिम भनेको थुक रहेछ, छिम भनेको थुक है, फेत्ता भनेको थुक्नु। अब यो चाहिँ फेत्ता भन्ने शब्द अर्को ठाउँमा कहीँ पढ्न पर्दैन, कहीँ युज भएको भेटिँदैन, थुकमै मात्रै भेटिन्छ, त्यो हुनाले थुक्नुमै भेटिन्छ, त्यो हुनाले त्यसलाई धेरै पढ्न परेन। छिम भनेको थुक रहेछ है त। यो पनि कहाँ हो सम्झिराख्नुहोस्, आमुदैन, जहाँ पाए त्यहीँ गर्न नपाइने अथवा खोङगोङ छाङ्सो सार्वजनिक ठाउँमा गर्न नपाइने कुरा हो। थाम्बे फिउदा चुरोट पिउनु, थाम्बे भनेको चुरोट, फिउदा भनेको पिउनु। अब फिउदा भन्ने बित्तिकै यहाँहरूले नाल्लो भन्ने सम्झिनुहुन्छ, परीक्षामा धेरै सवाल। नाल्लो भनेको के अरे? हिटर, हिटर बाल्नुलाई पनि फिउदा भन्छ है। नाल्लो फिउदा भन्यो भने हिटर बाल्नु भन्ने हुँदो रहेछ है त, त्यसलाई सम्झिराख्नु होला। थाम्बे कोङ्छो, कोङ्छो भनेको चाहिँ ठुटो, यो अर्को ठाउँमा कहीँ भेटिँदैन, त्यो हुनाले यसलाई त्यत्तिकै पढौँ। चुरोटको ठुटोलाई फरिदा, फरिदा भनेको फ्याँक्नु। अब फ्याँक्नु यो मान्छेकै फोटो हेरौँ भने फेरि मान्छेकै फोटो हेरौँ भने यसमा फ्याँक्नु भन्दा पनि यो फरिदा भन्दा पनि थन्जिदा राम्रो हुन्छ। थन्जिदा भनेको थ्रो गर्नु, थ्रो गर्नु है त। यसलाई चाहिँ नेपालीमा यसलाई चाहिँ फाल्नु भनेर पढौँ है। फरिदा भनेको फाल्नु, थन्जिदा भनेको फ्याँक्नु भनेर पढौँ, ठ्याक्क नेपालीसँग मिल्छ। फरिदा भनेको फाल्नु, थन्जिदा भनेको फ्याँक्नु है त। ल मुदान हुङदान आधार, मुदान भनेको मु भनेको के अरे यहाँलाई सम्झना छ भने मुले नेगेटिभ बनाउँछ है त। मु भनेको नो भनेको नो नो। अब पहिला हुइङदान हेरौँ। हुइङदान भनेको त्यो हुइङ गरेर दान रेखा पार गर्नु भनेको जेब्रा क्रस गर्नु। अब यसलाई चाहिँ अनुमति नभइकन जेब्रा क्रस गर्नु भन्ने शब्द भयो है त। अब मुबाट बनेका शब्दहरू के के हुन सक्छन् भनौँ त। ल मुबाट बनेका शब्दहरू नेगेटिभ जनाउने, अलि यहाँ ठाउँको अभाव हुन्छ कि तै पनि बल गरौँ। अब मुजङ्गी भन्यो भनेदेखि मुजङ्गी भन्यो भने नो बिजुली नभएर चाहिँ वायरलेस, वायरलेस भनेको, वायरलेस भन्नाले वाकिटकीहरूलाई चाहिँ मुजङ्गी भन्छ है। अरू मुबाट नेगेटिभ बनाउने शब्द भन्नुहोस् त। मुर्यो, रियो भनेको शुल्क, मुर्यो भनेको निशुल्क। अरू अरू भन्नुहोस्। अनि अरू ल इक भनेको फाइदा, फुरिक अथवा मुइक भनेको बेफाइदा। अर्को यस्तै यस्तै त। मुइन भनेको मान्छे नभएको, हामीले पहिलो पाठमा पनि पढ्यौँ। अब यहाँ ठाउँ अभाव भयो नलेखौँ अलिक पुगेर है त। अब दान भनेको टुङ्गाउनु, टुङ्गाउनु, काट्नु, गर्नु भन्छ है त। दान भनेको टुङ्गाउनु, दान भनेको अब जस्तो दानको टुङ्गाउनु हेरौँ त, यो पनि अलि अब छल्तान आधा, चुङदान आधा होइन, अब छादान आधा, छादान भनेको नि कटअप गर्नु, तिनीहरू भए दान भनेको। अब त्यसपछि सिनो रे, सिनो भनेको सङ्केत है त, सिनो। अब सिनो दुङ भएको भए के हुन्थ्यो नि, सङ्केतका बत्ती, सङ्केतका बत्ती हुँदो रहेछन् है त। अब यो कहाँ हो फेरि, यस्तोलाई के भन्छ भन्दा ख्योथोङ भन्छ है फेरि, ख्योथोङ सिनो। सिनो त थुप्रो हुन्छ नि फेरि, सिनो त थुप्रो हुनसक्छ, सङ्केत त थुप्रो हुनसक्छ। यो चाहिँ के रहेछ, ख्योथोङ सिनो रुल उइबानादा लेखेको भए हुन्थ्यो अझ, सङ्केतलाई पालन गर्नु। यहाँ कुन कुन सेक छ यो? पालगान सेक रहेछ, अनि अब नोरान सेक पनि होला, पहेँलो र कलर पनि होला। अर्को के हुनसक्छ, हरियो, हरियोलाई के भन्छ, छोरोक सेक है, छोरोक सेक रहेछ। ल यसले चाहिँ के गरेछ, सिनो भनेको सङ्केत, ख्योथोङ सिनो भनेको ट्राफिक सङ्केत, सिनोदुङ भनेको सङ्केतको बत्ती, सिनोजा भन्यो भने सङ्केत दिने मान्छे, सङ्केत दिने मान्छे। कहीँ कहीँ त लाइट बाल्न नि पर्छ नि त, अब कहीँ कहीँ त यस्तो हुँदैन नि व्यवस्था, त्यस्तोलाई सङ्केत दिने मान्छे। उइबान भनेको उल्लङ्घन गर्नु है त, उइबान आधा भनेको उल्लङ्घन गर्नु। अब उही भनेको उल्लङ्घन हो है, बान भनेको चाहिँ सार्नु भनेको, बान भनेको सार्नु। अब यो त्यति धेरै हाम्रो ठ्याक्क त हाम्रोमा भेटिन्न। जस्तो बान भनेको सार्नु भन्ने शब्द के के हुन सक्छन्? उनबान आधा सार्नु, अर्को उनबान आधा सार्नु, अर्को के हुन सक्छ? ल फानिप खुम्जी भन्ने थियो नि, फानिप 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 खुम्जी भन्ने यहाँले पढ्नुभयो। जस्तो भित्र लान निषेध भनेको इप भनेको छिराउनु, फान भनेको सार्नु, सार्नु भित्र छिराउन निषेध, फान भनेको बान भनेको चाहिँ सार्नु रहेछ, उल्लङ्घन गर्नु अथवा सार्नु भनेको रहेछ है त। यो शब्द चाहिँ त्यसरी बनेको, फेरि यसको अर्थ पुरै यसरी बन्ने चाहिँ होइन, यसरी बनेका हुन् भन्ने मात्रै कुरा हो। ल छुछा खुम्जी, छुछा गर्न पार्किङ। छुछाको सिनोनिम के हुन्थ्यो अरे? सेउदा। अब के छेउ, फेरि छेउदा मात्रै लेखेर राम्रो हुन्न, के सेउदा भन्नुपर्छ? छा सेउदा भनेको गाडी पार्किङ गर्नु। खुम्जी भनेको मनाइ, कसरी मनाइ भयो? यहाँ काट्टे लगाएको भएर। यदि यो काट्टे थिएन भने फेरि के हुन्छ? छुछा सेयो पार्किङ गर्नुहोस् भन्ने हुन्छ, यहाँ पार्किङ गर भनेको। अनि छुछा भनेको पार्किङ, खुम्जी भनेको मनाही, खुयक भनेको के नि? जोन, जोन। अनि छुछा आधामा पार्क गर्नु रे, नो पार्किङ रुम ठाउँमा पार्किङ गर्नु। छुछा खुम्जी भनेको नगर्नु है त, छुछा आधा भनेको छुछा गर्नु। छुछाको सिनोनिम के हुँदैछ अरे? सेउदा, छा सेउदा। ल सेउदाको वास्तवमा मिनिङ के होला भन्नुहोस्? वास्तवमा खडा गर्नु भनेको, खडा गर्नु भन्ने बित्तिकै सबभन्दा पहिला त बिल्डिङ खनमुल भन्ने नै आउँछ। सबभन्दा पहिला त खनमुलै भनेको बिल्डिङ बनाउनु भन्ने पनि हो। ओमसिकुल फानीबादा यहीँ आएछ त। ओमसिक भनेको खानालाई, फानीबादा भनेको भित्र लिएर जानु है त। इप भनेको छिराउनु, फान भनेको सार्नु, सार्नु भित्र लिएर जानु, खानालाई भित्र लिएर जानु है त। यो कहाँ हुन सक्छ? खानालाई हेर्नुहोस् है, यो चाहिँ पक्का पनि लाइब्रेरी हो है त, थोसगन हुन सक्छ, त्यहाँभित्र लिएर जानु। के हो? छन्सी फुमुल मान्जिदा रे, छन्सी फुमुललाई मान्जिदा गर्नु रे। अब पहिला मान्जिदा हेरौँ न त, मान्जिदाका सिनोनिमहरू के के हुन सक्छन् भन्नुहोस् त। एउटा थाथा हुन सक्छ है, एउटा चाहिँ थेदा हुन सक्छ। अब नजिक, अझ नजिकको अलिअलि बलगरी नै भनौँ भने छप्कुन हादा, छप्कुन हादा भन्ने हुन सक्छ। अब यिनीहरूको थोरै फरक हेरौँ, परीक्षामा त्यस्तो धेरै फरक त आउँदैन, त्यही पनि फरक चाहिँ एकपटक हेर्छौँ के के लेख्दो रहेछ। यो लास्टको छप्कुन आधा भनेको एसएस हुनु भनेको, यसलाई छुन आवश्यक पर्दैन, एसएस गर्नु भन्छ। जस्तै अहिले मलाई हेर्नुहुन्छ भने, कसैले हात लिएर आएर मेरो यहाँ राख्यो, यो मेरो कानको नजिकै राख्यो भने त्यो छप्कुन आधा हो, छोएको त छैन, त्यसले मलाई छोएको त छैन, तर एसएस चाहिँ गर्यो, मलाई भेट्टायो, छोयो, टच चाहिँ गरेन तर मलाई भेट्टाइसक्यो। मेरो हातमा कसैले यसरी यो अर्को दाहिने हात यसरी राख्यो भने कसैले कुनै हात छोएको त छैन तर छप्कुन आधा भन्छ। भन्न खोजेको कहाँ भन्दा एक्साबटर मेसिनहरू, कम्पनीमा भएका ठुला ठुला मेसिनहरू चलिरहेको छ नि त, त्यसलाई नजिक पर्नु भनेको टचै गर्न आवश्यक छैन, एकछिनपछि घुम्दा टच हुन सक्छ। यो छप्कुन आधा। खुन भनेको के हो नि? खुन छ, नजिकबाट आएको शब्द हो। थेदा भनेको त एकदमै राम्रो बुझौँ यसलाई, एकदम सजिलो छ। थेदा भनेको बिजुली नै भनेको, बिजुली छुनु। थेदा भनेको टुच्च टच गर्नु, यो थेदा भयो। ए अहिले चाहिँ मैले यो कलमलाई अहिले थेदा गरेको छैन, थेदा गरेँ, छुने बित्तिकै टच, यो थेदा भयो, सामान्य भाषा, बिजुलीलाई भन्ने अर्थमा आउँछ यो। थाथा भनेको छुनु, पुग्नु, भेट्टाउनु। त्यही भएर हाम्रो सानो किताबमा नि के लेख्यो? छुनु, पुग्नु, भेट्टाउनु। जस्तै अब म टाढा छु है, टाढा छु, अब अहिले कुनलाई त्यो कुनै मान्छेलाई हेरौँ है त, यो मान्छेलाई हेरौँ है त, यो मान्छेलाई हेरौँ। ए मैले यो मान्छेलाई अहिले थाथा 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 गरे छु छु यसरी भनेको। बच्चालाई औषधिहरू बच्चाले डट डट नगरिकन राख्नुहोस् भन्यो भने थाथा राम्रो हुन्छ, छुनु, पुग्नु, भेटाउनु। मान्जिदा भने के हो? मान्जिदालाई सबभन्दा नेपालीमा बुझ्दा छाम्नु भनेर पढेर राम्रो हुन्छ। अब अहिले त्यसो भएदेखि त यसले छाम्नु छाम्नुहोस्, छन्सिफोम भनेको यसलाई फेरि पढौँला, त्यसलाई नछाम्नुहोस् भनिसकेपछि त त्यति बेला यो राम्रो होला कि यो राम्रो होला कि अरू कुन राम्रो होला? पक्का पनि अझ योभन्दा यो नै राम्रो हुन पर्थ्यो, तर यो मान्जिदा लेखेको छ। मान्जिदा भनेको के भन्दा छानु, छाम्नु भनेको, छाम्नु, छुनु होइन, छाम्नु। जस्तो अब कपाल छाम्नुहोस्, कपडा छाम्नुहोस् भन्नु पर्यो भने मान्जिदा परेको है त। ल त्यस्तो धेरै परीक्षामा आउँदैन, तर तपाईँले कोरियामा गएर बोल्दा गर्दा काम लाग्छ। यो किताबमा मान्जिदा लेख्यो, अब किताब लेख्ने मान्छेले लेख्यो, अब विद्वानले लेख्यो, पास भयो।
तर थेदा लेखेको भए अझ यसको राम्रो अर्थ आउँथ्यो, टच गर्नु भन्ने हुन्छ। मान्जिदा भनेको छाम्नु छुनु। अब यो कहाँ हुन सक्छ यो भन्नुहोस् त? हाङमुलगान होला सक्ला है त। अब अहिले अड्कल गरौँ, म्युजियम होला अथवा किन भन्दाखेरि फोटो होला कि मूर्ति होला, उसाङ होला कि खुरिम होला? यो मेरो विचारमा उसाङ हो, मूर्ति हो है त। यो मूर्ति हुन सक्छ होइन। अब यसले चाहिँ अनि मान्जिदा भनेको छुनु भनेको, तर यसलाई छुनु हुँदैन भन्ने अर्थमा लेखेको त, गर्न नहुने। माथि शीर्षकमा के लेखेको थियो? गर्न नहुने व्यवहार भन्थ्यो है त। ल छन्सी भने हेरौँ। छन् भनेको चाहिँ फैलाउनु भनेको, फैलाउनु भनेको, सी भनेको चाहिँ हेर्नु भनेको, फैलाउनु हेर्नु भनेको, छन्सी भनेको फैलाउनु हेर्नु भनेको है त, फैलाउनु भने। अब यसको अर्थ फेरि चाहिन्न, अरू अरू ठाउँमा हुन्छ, खुब शब्दहरू बन्छन्, तर हाम्रो लेभलमा नभेट्ने भएको हुनाले छन्सी भनेको फैलाउनु नपढौँ। होस्, यसलाई प्रदर्शनी गर्नु, सो गर्नु भनेको, सो गर्ने वस्तुलाई छुनु, देखाउन राखेका वस्तुलाई गएर छुनु, छुन हुँदैन अरे। ल यो कस्तो रे फेरि सम्झाउनुहोस्, आमुदैन, जहाँ पाए त्यहीँ गर्न नहुने व्यवहार। कहीँ कहीँ यसलाई अर्को भाषामा पनि लेख्छ है त। कहीँ कहीँ के लेख्छ भन्दा छोसिम हेयाएन हेङदोङ पनि भन्छ, छोसिम हेया हानन हेङदोङ। यसको अर्थ के भयो भने होसियार हुन पर्ने व्यवहार, होसियार हुनु, यस्तो पनि लेख्छ कहीँ कहीँ, होसियार हुनुपर्छ अरे, अलि होसियार भएर बल्ल काम गर्नुपर्छ अरे यस्तोमा। हस्, अगाडि बढौँ। अब के रहेछ थोसगवान रे। थोसगवान भने के अरे पुस्तकालय है त। अब स भनेको त कागज भनेर पढेकै छ हामीले होइन। स भनेको कागज जराउने हरू के के हुन सक्छन्? सरियो, मुन्स, सजम है। स भनेको त कागज किताब हो है त। अनि थो भनेको चाहिँ चित्र कोर्नु, चित्र भन्ने अर्थ आउँछ। थो भनेको चित्र, त्यही भएर छिदो भन्यो भने के भयो? पृथ्वीको चित्र। छिदो भने के अरे नक्सा। यो कसरी बनाएर रहेछ भन्दा पृथ्वीको नक्सा भनेको छिदो भनेको पृथ्वीको नक्सा है त। थोआन पनि शब्द छ, अलि त्यति हामीले अलि भेटाइन्न। यो थोआन भनेको चाहिँ अब के भन्छ भन्दाखेरि अब स्क्याच गर्नु, परिकल्पना गर्नु होइन। अब परिकल्पना गर्नु भनेको थोआन भनेको चित्र कोरेर परिकल्पना गरेर कथा बनाउनु भनेको, यस चित्र कोर्नु भनेको है त। ल त्यति धेरै जान्नु परेन, सिधै थोसगवान भनेर जान्नु होला। किन भन्दाखेरि स चाहिँ जान्नु पर्यो, थो चाहिँ कम जाने पनि हुने भयो। स त जान्नै पर्यो। स भने के अरे कागज। फाङमुलग्वान भनेको चाहिँ म्युजियम। अब यसको शब्दहरू छन्, यसका मिनिङहरू आउँछन्, तर हामीलाई नभएको मूल भनेको वस्तु मात्रै भनेर पढौँ। अहिले हामीलाई त्यति मात्रै पढौँ। फाकको पनि अर्थ छ, तर यहाँ अहिले हामीलाई त्यति उपयोगी हुन्न। खिल भनेको बाटो हो, सडक भनेको हो। अब खिल भन्दा पनि थोरो थोरो भन्छ के अरे, थोरो भनेको सडक। तर यहाँ धेरै चाहिँ रोबाट शब्दहरू बनाउँछन् है, रोबाट धेरै धेरै शब्दहरू बन्छन्। जस्तो अब ख्याङ्नो भनेको नि बाटो, अरू अब थुप्रो रो रो छन्, अहिले मलाई सर आएन। त्यसो मलाई छ्याप्प अहिले सम्झना आयो, चोर बाटो भन्छ नि हामी नेपालीमा, चोर बाटो भन्न पर्यो भने के भन्ने नि, कोरियामा पनि त्यही नै भन्ने। चोरलाई के भन्छ अरे थोदुक। थोदुक भनेको चोर, खिल भनेको बाटो, थोदुक खिल भन्यो भने चोर बाटो, यस्तो पनि हुन्छ। त्यति चाहिने शब्द होइन। हुबियन खुयक भनेको स्मोकिङ जोन। पहिला खुयक भनेकै पढौँ, खुयक भनेको जोन है, सकिहाल्यो, त्यहाँभन्दा धेरै नहेरौँ। अब हुबियन भनेको चाहिँ सास फेर्नु भनेको है। यन भने के नि धुवाँ भनेको। यनको मिनिङ अरू के के हुन्छ ल भन्नुहोस् त? चङ्गा पनि हुन्छ, चङ्गा पनि हुन्छ, अर्को के पनि हुन्छ अरे वर्ष पनि हुन्छ, अझ अर्को पनि हुन्छ एक्सटेन्सन गर्नु। यन भनेको एक्सटेन्सन गर्नु। एक्सटेन्सनलाई नेपालीमा के भन्छ होला? बढाउनु है ल, बढाउनु, एक्सटेन्सन गर्नु भनेको है त। जस्तो अब कोरियामा भिसा थप्न पर्यो भन्ने शब्दमा पनि अब पछि हामीले पढ्नुपर्छ, त्यसमा पनि यन भन्ने आउँछ, धुवाँ पनि हुँदो रहेछ। तर किताबमा डिक्सनरीमा हेर्नुभयो भने यन भन्यो भने सिधै चङ्गा लेख्छ है, सिधै चङ्गा भन्ने आइहाल्छ। ल हुब भनेको सास फेर्नु भनेको है त। हुब्गी भनेको चाहिँ सास फेर्ने मेसिन, हुब्गी भनेको होइन, हुब्गी भनेको सास फेर्ने मेसिनहरू भयो है। अब हुबह्यल भन्ने छ, यल भन्ने के अरे यहाँलाई सम्झना छ, कसैलाई छ सम्झना? यल भन्ने के अरे रगत। अब सास फेर्ने रगत भन्यो भने यसको अर्थ चाहिँ अब के अरे उसले टोक्नु, के भन्छ अरे लामखुट्टेले जुकाले टोक्नुलाई पनि भन्छ। अलि त्यति धेरै पढ्नु परेन, लामखुट्टे अथवा जुकाले चाहिँ हुब भनेको चाहिँ सास फेर्नु है, यल भनेको रगत, रगतलाई सास फेरो भन्यो भनेदेखि लामखुट्टेले टोकेको, लामखुट्टे अथवा चाहिँ अब जुकाले चाहिँ टोकेको भन्ने अर्थ आउँछ। अब अर्को हुबियन भनेको धुवा भइहाल्यो। भनेपछि त हुब भनेको के रहेछ अरे? सास फेर्नु। ल, हुब भनेको सास फेर्नु, यान भनेको धुवा, खुयाक भनेको झन्, यसरी भनिरहेको रहेछ है त। ल, यो हुब्गी भनेको के अरे? सास फेर्ने भनेको, सास फेर्ने मेसिनहरू भनेको। ल, खुमियन खुयाक, अब यन भनेको धुवा, खुम भनेको के अरे? नो, मनाही धुवा जोन, मनाही धुवा जोन भन्यो भने बुझिहाल्नुभयो, नो स्मोकिङ एरिया। ल, अब अरू छामकान भनेको एकैछिन रहेछ। छामकानका सिनोनिमहरू यसो हेरिदिउँ न त। छामकान भनेको एकैछिन, यसको अब सबभन्दा पहिलो त के हुनसक्छ? छामकानको लेखिहालौँ। छाम्सी हुने भयो, छाम्सी। अरू अरू के के हुने भयो? सुनगान, सुनगान है। अब अर्को हानसुङ्गान, हानसुङ्गान, हानसुङ्गान। अब अर्को अन्तिममा हान्दोङान। ल, हान्दोङान। यी सबै चाहिँ एकैछिन भनेको है। नेपालीमा सबै चाहिँ यिनीहरूको शब्द के भयो? एकैछिन। अङ्ग्रेजीमा के भन्छ एकैछिनलाई? बिट टाइम भन्छ होला, बिट लिटिल टाइम के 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 भन्छ है। ल ल, अङ्ग्रेजी त बिर्सिसकियो। अङ्ग्रेजी बिर्सिया हो कि जान्दै नजानेको? ल भन्नुहोस्, हामीले अङ्ग्रेजी जान्दै नजानेको कि बिर्सेको? दुइटै हो। जान्दै। अनि आज सपना बहिनीले चस्मा लाएर अनि कपडासँग म्याच गरेर अनि ह्यान्डसम भएर आएको। ल, यहाँ अगाडि सपना बहिनी ह्यान्डसम भएर आउनु भएको छ है। ल, अब अगाडि हेरौँ। उच्चारण गर्नु पर्यो। अब उच्चारण गरौँ। अब यसलाई गर्न हुँदैन, काटे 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 लागेको रहेछ के अरे, पक्का पनि गर्न हुँदैन, बनाउनु पर्यो। उच्चारण गरौँ। ठोस ग्वाने छ तदुल्जी मासेयो, फाङमुल ग्वाने छ छन्सी फुमुल, मान्जीजी मासेयो, थेजी मासेयो अथवा सोन्देजी मासेयो। हातले नहेर्नुहोस् अरे। खिरे थाम्बे कोङछोरुल फरिजी मासेयो। अब छुछा खुङजी छियकेस, छुछा या जोन खुयाक लेखेको छ, छुछा खुङजी छियके। अब के गर्नु? छुछारुल हाजीमा सेयो। यहाँ छुछा गर्न हुँदैन अरे है त। ल, अब ग्रामर हेरौँ। यो ग्रामरमा गर्न सकिन्छ अथवा गर्न सकिन्न भन्ने हुन्छ। यो सजिलो ग्रामर हो। त्यसलाई यहाँभन्दा पनि अझ अर्को यस्तोबाट हेरौँ न त, यसमा केही छ कि। अब हामीले के हेरौँ भनेदेखि यसमा गर्न सकिन्छ अथवा गर्न सकिन्न। कोरियामा गएर कोरियन केटीलाई बिहा गर्न सकिन्छ कि सकिन्न भन्नु पर्यो भने यसलाई कसरी भन्ने हेरौँ है त। ल, यसमा के रहेछ भन्नुहुन्छ भने सबभन्दा पहिला त इत्ता भन्ने बुझ्न पर्छ। इत्ता भनेको छ भनेको, अप्ता भनेको छैन भनेको है त। पहिला त छ र छैन भनेको, कुनै कुरा छ कुनै कुरा छैन है। ल, जस्तै अब सामान्य भाषामा भनौँ भने अहिले क्लासमा, हाम्रो क्लासमा चाहिँ अब के छ, झोला छ कि छैन? छ। खाबाङ इत्ता, खाबाङ इत्ता, सनफुङ्गी इत्ता, इत्ता। अनि त्यसपछि नेङजाङको फ्रिज छ कि छैन होला? अप्ता। अनि अहिले हाराबाजी हुनुहुन्छ कि हुनुहुन्न? अप्ता भनेको छ अथवा छैन, यो त क्लियर छ। तर सूत्र लाउने रहेछ यसमा, ल र उल लाएर अनि सूत्रको सु लाउने हो भनेदेखि फेरि सु भनेको सुको केही अर्थ छैन है त। यसमा एउटा सूत्र मात्रै हो। इत्ता भन्यो भने सकिन्छ भन्ने हुन्छ, क्यान भन्ने हुँदो रहेछ। इत्ता भन्यो भने क्यान हुँदो रहेछ, अप्ता भन्यो भनेदेखि इत्ता भन्यो भने क्यान हुँदो रहेछ, अप्ता भन्यो भने can not भन्ने हुँदो रहेछ, गर्न नसक्नु। ल, सकिन्छ सकिन्न। भवेले निङ भयो ल कन्सर्न भयो उल, एकदम इजी छ है त। तोकपारो खोङ्बु आम्यन, तोकपारो खोङ्बु आम्यन भने के हो? तोकपारो सिधा पढ्यो भने, सिधा नभइकन यसको अर्थ छाल भनेको है त। छाल, छाल भनेको अलि राम्रो शब्द हो भने तोकपारो भने अलि अब रिसाएर अथवा अलि त्यति राम्रो शब्द मानिन्न, सिधै पढ्यो भने भनेको राम्रोसँग खुम्बु आम्यन पढ्यो भने हाप्क्यक हाल्सु इसयो पास हुन सकिन्छ। हाप्क्यक हादा भएको हुनाले ल जोड्ने हो, हाल्सु इसयो, हाप्क्यक हाल्सु इसयो पास हुन सकिन्छ, इत्ता भनेको सकिन्छ है त।
ल इजे अब नेसिकाजी 4 बजेसम्म, अब चाहिँ 4 बजेसम्म थोचाक हादा भएको हुनाले के भयो? हाल्छु, यसमा ल जोडिएर छु अनि सही छैन भन्न पर्यो भने के भन्नु पर्यो? अपसयो, थोचाक हुन सकिन्न। यरुमेनन, यरुम भनेको के? गर्मीमा, समरमा, समरमा बाक्लो कपडालाई, समरमा चाहिँ बाक्लो कपडालाई लगाउनलाई के भन्छ? इप्ता। अब यहाँ अक्षर जोडिएपछि के लाग्ने भयो? उल लाग्ने भयो। सूत्रको के भयो? सु। सूत्रको सु। सकिन्न भन्न पर्यो भने अप्ता प्रयोग गरेर अपसयो अथवा फर्मल बनाएर अपसमिदा बनाउन पनि सकिँदैछ। जस्तै अब हामीले अब कोरियामा गएर कोरियन केटी बिहा गर्न सकिन्छ कि सकिन्न? सकिन्छ नि। किन बिहा गर्नलाई कसले रोक्छ र हामीलाई, होइन? ल, त्यो हुनाले हाङ्गुके खास हाङ्गुक यजारुल, कोरियन यजा भन्छ है, कोरियन आगासी भन्दा पनि यजा भन्छ कोरियन चलन। यजारुल बिहा गर्नुलाई के भन्छ? ख्यौरन हादा, ख्यौरोन, ख्यौरोन हादा। हादाबाट के हुन्छ? अब यसको हाल, हाल सूत्रको के भयो? सु। सकिन्छ कि सकिन्न? सकिन्छ भन्ने भने इत्ताबाट इसयो। तर कोरियामा गएर कोरियन केटी, हाम्रो कोरियाका हाम्रो साथीहरू पनि कोही कोही छन् बिहे गर्ने, पछि दुःख झमेला अनि अनुहारै मिल्दैन, के समस्या हुन्छ यसो विचार गर्नुहोस् त। पछि बुढो हजुरबा भइन्छ, तपाईँ पनि हजुरबा हुनुहुन्छ अनि बुढो अथवा केटी पनि हजुरबा हुन्छन्, अनि अनुहारै फरक परेपछि अनि त्यत्रो उनीहरूको बिचमा अर्कै जस्तो देखिन्छ र अनि नातिहरूले पनि यो मेरो हजुरबा भनेर चिनाउँदैनन्, किन भन्दा अनुहारै अर्कै छ, युनिक छ त अलिकति, त्यो हुनाले त्यति राम्रो चाहिँ काम हुन्न होला। अब लास्ट हेरौँ है त। अब यो यति लामो छ नि, यति लामोलाई चाहिँ एकदम छोटकरीमा पनि भन्न सकिन्छ। त्यति बेलामा चाहिँ एउटा आइडिया छ, के गर्ने भन्नुहुन्छ भने सकिँदैन भन्न पर्यो भने है त, सकिँदैन भन्न पर्यो भने इबुल, यसलाई मात्रै समातौँ है त, इबुल्सु अप्सयो भन्न पर्यो भनेदेखि मोत लाएर पनि भन्न सकिन्छ। मोत, मोत लगाउनलाई के भन्छ? इप्ता। मोत इबयो बनाउन पनि सकिन्छ। ल अहिले यहाँ मैले लेखेको मोत इबयो भन्नु र इबुल्सु अप्सयो भन्नु एउटै हो। ल लास्ट एउटा बुझौँ, जान सकिन्न लेखौँ न त, जानुलाई के भन्छ? खाल सु, नसक्नुलाई के भन्छ? अप्ता, अपसयो। यसको अर्थ के भयो? जान सकिन्न। अब यसलाई छोटकरीमा के भन्न सकिन्छ? छोटकरीमा मोत, मोत जानुलाई के भन्छ? खादा, मोत खायो, मोत खायो भने पनि हुँदो रहेछ, जान सकिन्न। यो भन्नु र यो भन्नु एउटै हो। भनेपछि नेगेटिभ बनाउनु पर्यो भने अपसयोको सट्टा मोत लाग्न पनि मजाले सकिन्छ, 100% एउटै हुन्छ भने। त्यसो भए सकिन्छको छोटकरी केही छ? छैन। ल यो हाम्रो पढाइले के सिकियो भन्दाखेरि गर्न सकिन्छ अथवा गर्न सकिँदैन। पाठ नम्बर 29 को 1 मा थियो। ल अब अगाडि हेरौँ यसमा। अब यहाँ अघि नै पढियो, त्यही पनि अब ल थियो, ल झुन्डिएकोमा के हुँदो रहेछ हेरौँ है त। मान्दुल्दाको के हुँदो रहेछ? मान्दुल्दाको मान्दुल्सु इसयो, ल त्यत्तिकै रहँदो रहेछ, त्यसलाई सम्झेर मान्दुल्दाको के हुँदो रहेछ? मान्दुल्सु इसयो बनाउन सकिन्छ। अब यहाँ हेरौँ, फाङमुल ग्वानेस साजिनुल चिक्ता, चिक्ता भनेको के अरे? फोटो खिच्नु। म्युजियममा फोटोलाई यहाँ क झुन्डिएपछि के भयो? उल भयो, सु सकिन्न भनेको हुनाले अपसयो भयो। मोगी फुवस, फुत्ता भनेको सुनिएर, घाँटी सुनिएर है त, घाँटी सुनिएर मारुल हादा भनेको गर्नु, हाल्सु अपसय गर्न सकिँदैन है त। तलतिर जा किसुक्साए होस्टेलमा उम्सिकुल खानालाई मान्दुल्सु, मान्दुल्दाको ल झुन्डियो भने के हुँदैछ? लको ल नै जिउँदै रहेको रहेछ, मान्दुल्सु इसयो बनाउन सकिन्छ। होस्टेलमा खानालाई बनाउन पकाउन एउरी हाल्छु इसयो, एउरी गर्न सकिन्छ। यो सजिलो छ। त्यही पनि एकजना कसै साथीलाई बोल्न मन छ भने म तपाईँ छेउको साथीलाई सोधेँ, म छेउको दुईजना साथीलाई सोधौँ। नेपालमा रेल चढ्न सकिन्छ कि सकिन्न हो? नेपालमा रेल चढ्न सकिँदैन। ल सकिँदैन भने त्यही पास भयो। नेपालमा रेल चढ्न सकिँदैन, तपाईँले भन्नुहोस् सबभन्दा पछाडि छेउको साथीले। खाल्सु अप्सयो। ल तपाईँले फेरि भन्नुहोस्, त्यसैले अहिले ठुलो स्वरले छेउको साथीलाई। अब लास्ट र मैले तपाईँलाई जिम्मा दिएँ। धन्यवाद छ है त। त्यति बेला नेपाल ए भन्न सट्टा नेपाल एस भनेको राम्रो हुन्छ, किन भन्दा ए र एसको फरक कहाँ हुन्थ्यो अरे? जहाँ चाहिँ अन्तिममा खादा ओदा थामिदा बाहेक सबै चाहिँ के लाग्छ? एस लाग्छ। यहाँ अन्तिममा के आयो? थादा आयो नि त।
चढ्नु भनेको त अहिलेको एमा पर्दैन थियो, त्यो हुनाले एसा राम्रो हुन्छ। एकपटक लास्ट उच्च बोलाउनु त सबैले। नेपालेस 기차를 탈 수 없어요.
नेपाल에서 기차를 탈 수 없어요.
그런데 इन्डिया है त, 인도에서는 탈 수 있어요.
그런데 인도에서는 탈 수 있어요.
अब अगाडि हेरौँ, यहाँ हेरौँ, उच्चारण गर्ने रहेछ। 도서관에 음식물을 반입할 수 없어요.
도서관에 음식물을 반입할 수
अब फानी बाधा भनेको के हो? फानी बाधा छिराउनु, भित्र लैजानु है त। ल, फाङमुल उच्चारण गरौँ। फाङमुल관에서 사진을 찍을 수 없어요. 영화관에서 फिल्म हलमा 전화를 할 수 없어요. 금연 구역에서 담배를 피울 수 없어요. फेरि त्यही नै पढौँ। 영화관에서 무엇을 하면 안 됩니까? 담배를 피울 수 없습니다. यहाँ फर्मल बनाएको हुनाले यसलाई पनि हामी फर्मल बनाएर हेरौँ है त। ल, अब यसलाई कहाँ भनौँ भन्दाखेरि म्युजियम नै भनौँ है त। म सोध्छु, यहाँहरूले उत्तर दिनुहोस् है। 박물관에서 무엇을 하면 안 됩니까? 사진을 찍을 수 없습니다. है त। 극장에서 무엇을 하면 안 됩니까? 도서관에서 무엇을 하면 안 됩니까? 전화, अब यसलाई तदुल्ला भन्न पनि सकियो है। अब यहाँ फोटो हानेको भएर उ भन्न पनि सकियो। अब तदुल्ला के हो? तदुल्म्यन 안 됩니다. अथवा तदुल्सु 없습니다. हल्ला गर्न सकिन्न, हल्ला गर्न सकिन्न है त। ल, अब मादु र आगुङको डायलग रहेछ है त। यसमा मादुसी छनन यगिएस, यहाँबाट छामकान थाम्बे फिवदो, यहाँ चाहिँ यसो चुरोट पिए तापनि सिक्ताङे तदुल के हो थुर खालके हो अरे, के भनेको है त? ए फिउको रहेछ है, मैले गल्ती पढेँ। मादुसी छनन यगिएस छामकान थाम्बे फिउको यसो चुरोट पिएर सिक्ताङे थुर खालके हो, सिक्ताङमा छिर्नेछु, म यसो चुरोट पिउँछु र रेस्टुरेन्टमा छिर्नेछु। मादुसी मन्ज थुर खास्यो, तपाईँ पहिला छिर्नुहोस्, तपाईँ पहिला भित्र जानुहोस्। आगुङसी उहाँलाई उसलाई भनेको यगिएस थाम्बेरुल फ्युल्सु अप्सयो, यहाँ चुरोट पिउन सकिँदैन। यगिएस यहाँ थाम्बेलाई फ्युल्सु अप्सयो, चुरोट पिउन सकिँदैन। ने अरे उसलाई आश्चर्य लागेको छ नि त, ने हो र अरे क्वेसन मार्कले गर्दा बोलीमा पनि हो र भन्ने आएछ। फाकेस थाम्बेरुल फ्युल्सु अप्सयो, बाहिर चुरोट पिउन सक्दैन। फाके भनेको बाहिर, थाम्बे चुरोट पिउँदा पिउनु, सु अप्सयो बाहिर चुरोट पिउन सकिन्न। ने हो। यगिनन खुम्यन खुयकिएयो, नो स्मोकिङ जोन हो। थाम्बेरुल फ्युगो सिफुम्यन चुरोट पिउन मन छ भने हुब्यान खुयाके खाया दियो, स्मोकिङ जोनमा जानुपर्छ, स्मोकिङ जोनमा जानुपर्छ। क्रेयो हो र। मुल्लासयो, मुल्लासयो भनेको त पास्ट टेन्स, नेपालीमा के भन्नुपर्छ नि यसलाई? थाहा थिएन, छैन होइन, थाहा थिएन। क्रम त्यसो भए हुब्यान खुयाकुन स्मोकिङ जोन 어디에 있어요? कहाँ छ? हुब्यान खुयाक स्मोकिङ जोन 어디에 있어요? कहाँ छ? यगिएस मरयो टाढा छ अरे, स्मोकिङ जोन यहाँबाट टाढा छ। पैसा खुन्सा 있어요, कम्पनीको नजिक छ अरे, कम्पनीको नजिक छ। उरी फाप बुथ मगयो, भातबाट खाम अरे, भातबाट खाम अरे। अब यहाँ यो बाट भन्ने छ नि, यो बुथ भनेको हामीले अगाडि पढेका छौँ, के हुन्थ्यो अरे? बुथको अर्थ के हो अरे? मञ्च, मञ्च भनेको है त। यसको अर्थ के हो भन्दा उरी मञ्च फाप मगयो भनेको ल। यहाँले अलिक कन्फ्युज हुनुहुन्छ भने हेरौँ है त। बुथबाट टाइम वर्ड र प्लेस वर्ड, बुथपछि यहाँ चाहिँ यसपछि बुथ आयो भने जस्तै पोखरा बुथ, फ्यङ्गन बुथ, यगी बुथ अथवा टाइम वर्ड हेरौँ है, सिगुम बुथ, नेल बुथ भन्ने आयो भने यो चाहिँ बाट अथवा देखि भन्ने हो, यदि त्यस्तो आएको भए है त। अब त्यस्तो नआएर अरू आयो भनेदेखि त्यति बेला यसको अर्थ चाहिँ मञ्च भन्ने हो। त्यति बेला यसको अर्थ के हुन्छ अरे? मञ्च। जस्तै घरमा चोर आयो अरे, घरमा आगो लाग्यो भने भाजे नाच्यो, आगो लाग्यो भने हामीले के भनिन्छ? आबजी बुथ मार्यो भने, आबजी अनि यो बुथ माल हेयो, माल हाप्सिदा। यसको अर्थ के भयो? बाबाबाट कुरा गरौँ नभइकन मन्ज आबजी के माराप्सिदा, पहिला बाबालाई कुरा गरौँ भनेको है त। फेरि अर्को पनि लेखौँ। अब विभिन्न खानेकुराहरू रहेछन् है त, खानेकुराहरू विभिन्न रहेछन्, मासु रहेछ, सलाद रहेछ, दही रहेछ, के के रहेछ, के के रहेछ है। ल, अनि सबभन्दा पहिला के खानुपर्छ? खानेकुरामा हामीले खाँदाखेरि सबभन्दा पहिला के खाने? म यहाँलाई सिम्पल आइडिया बताउँछु। खानेकुरा खाँदाखेरि सबभन्दा पहिला के खाने भन्दा जुन पहिला पच्छ जस्तो लाग्छ नि तपाईँलाई, पहिला पच्ने कुरा हो भन्ने लाग्छ भने त्यही नै पहिला खाने। सबभन्दा पहिला सलाद, पानीको मात्रा बढी हुन्छ, पहिला त पानी पच्छ, अब पानी खाने कुरा भएन खाना खाने बेलामा, उनीहरूले सलाद खाने, त्यसपछि अन्तिममा गएर मासु खाने रहेछ सामान्यतया है त। मासु चाहिँ ढिलो पच्छ, त्यही भएर पछाडि आउँदै राख्छ ढिलो, नत्र पहिला मासु खायो पछि सलाद खायो भने मासुलाई घुचेड्छ, सलाद चाहिँ मासु पच्नै पाउँदैन है त। ल, यस्तो कुरा पनि सुनिराखौँ। ल, भनेपछि सलाद बुथ, सलाद बुथ मगुप्सिदा, सलादबाट खाउँ भनेको मन्ज सलाद भनेको। ल, फेरि लास्ट मैले बनाउँछु। दुर्घटना भयो अरे, दुर्घटना भएपछि के भनौँ? अब पहिला हस्पिटल जाउँ भन्नलाई यसरी भन्न नि पाइन्छ, मन्ज फ्यङवनमा खायो खाप्सिदा है त, पहिला हस्पिटलमा जाउँ भनेर लेखेँ। यसलाई अर्को तरिकाले के लेख्न सकियो भन्दा फ्यङवन अनि के लेख्ने? बुथ, फ्यङवन बुथ खायो खाप्सिदा भन्न नि पाइयो। फ्यङवन बुथ खाप्सिदा भनेको हस्पिटलबाट होइन, मन्ज फ्यङवन जाउँ। यहाँ पनि के आयो? उरी फाप बुथ मगयो भनेको उरी मन्ज फाप मगयो, पहिला भात खाम अनि गएर कहाँ जाने? त्यसपछि कम्पनीको नजिकै भएको केमा हुबियन खुयक स्मोकिङ जोनमा गएर स्मोक गरेर आउने। ल, क्वेसन हेरौँ न त, यसमा के रहेछ? आगोङसे मादुसिनन इजे मोल हालकोयो, आदुसी र मादुसीले अब के गर्छन्? शिक्षा हार खायो, फाप मगुर खायो। शिक्षा हार खायो, शिक्षा आउने बित्तिकै हादा प्रयोग गर्नुपर्छ, फाप भन्ने बित्तिकै मक्ता प्रयोग गर्नुपर्छ। शिक्षा हार खायो अथवा फाप मगुर खायो, भात खान जान्छन्। तलतिर हेरौँ, थाम्बे फिउल्सु इन्धन खोसुन अदि हेयो, चुरोट पिउन सक्ने ठाउँ कहाँ छ? हुबियन सिरुन स्मोकिङ जोन चाहिँ पैसा खुन्छाइ सयो त्यो मरायो, अलि टाढा छ, कम्पनीको नजिकै छ, थोरै टाढा छ। अब यसलाई हेरौँ, उच्चारण गर्ने रहेछ नेइल फामुलग्वाने खानन्दे खगिएस साजिनुल सिगतो थेयो आनियो साजिनुल सिकुलसु अप्सयो उम्न्योसुनन मासिलसु इस्सयो। उम्न्योसु भने के अरे ड्रिङ्क्स है त। आनियो उम्न्योसुदो मासिलसु अप्सयो। ल यसो हेरौँ है। अब यसमा सुदो भन्नेले गर्दा कहिलेकाहीँ तपाईँहरूलाई उम्न्यो जस्तो अरूमा पनि जान पनि सकिन्न लेख्छु है त मैले, हेर्नुहोस् है। जानलाई के भन्छ? खादा, खाल सूत्रको के हो? सु, खालसु अप्सयो, जान पनि सकिन्न लेखेँ। अब मैले फेरि के गरेँ? जान पनि लेख्दैछु, जान पनि सकिन्न भन्यो भने खाल सुदो अप्सयो भन्ने भयो नि त, जान पनि सकिन्न भयो। अब सुदो भन्ने देखेर यहाँहरूले राजधानी होइन, सुदोको मिनिङ के के हुन्छ अरे? राजधानी, धारा, अनि अरू के हुन्थ्यो? सङ्ख्या। यसको तिनवटा मिनिङ आउँछ सुदो भनेको, त्यो अर्थ होइन, यो चाहिँ सूत्रको सुदो, खाल सुदो अप्सयो, जान पनि सकिन्न। अहिले फेरि के भयो? जान सकिन्न। अहिले पनि थप्दाखेरि राजधानी, धारा, सङ्ख्या भन्ने होइन, त्यो हुनाले छुट्टै लेख्नुपर्छ, यसलाई छुट्टै लेख्नुपर्छ। यहाँ ग्यापिङ हुन्छ नि त, ए त यहाँ ग्यापिङ भएको देख्नुभयो, यहाँ पनि ग्यापिङ छ, यहाँ पनि ग्यापिङ छ। ल त्यसले गर्दा यहाँलाई झुक्काउन सक्ला, ख्याल गर्नु होला। अब अगाडि है त, छन्सी फुमुल मान्जिल्सु इस्सयो आनियो छल्ते नेभर मान्जिल्सु अप्सयो क्रम खगिएस छनवाल्सु इस्सयो आनियो छनवादो हाल्सु अप्सयो। यसरी बनाउँदैछ है त। अब हामी एक दुईवटा वाक्य बनाइ हेरौँ है त।
कसलाई बोल्न मन छ? तपाईलाई बोल्न मन छ? नारायणी खाङेस सुयङ आल्सु इसयो, नारायणीमा पौडिन सकिन्छ? आनियो। खगिएस नारायणी खाङेस सुयङ हाल्सु अप्सयो। क्रम त्यसो भए अदिएस सुयङ हाल्सु इसयो, कहाँ चाहिँ पौडिन सकिन्छ? सुयङजाङेस सुयङ हाल्सु इसयो है त। अर्को भनौँ, यो नेपालेसनन सोखोगिरुल मगुल्सु इसयो, नेपालमा गाईको मासु खान सकिन्छ? आनियो। मगुल्सु अप्सयो। क्रुन्दे थाखोगिरुल मगुल्सु इसयो, ने थाखोगिरुल मगल्सु इसयो, कुखुराको मासु चाहिँ खान सकिन्छ अरे। अब हेरौँ, यो त साउन्डको कुरा हो है। पहिला त साउन्ड नै पढौँ, उच्चारण गरौँ त। छामनन, फामुल, फाम्मात, सुम्मान, आम्मादाङ, आम्मरी। यसको साउन्ड चाहिँ त्यस्तो हुँदो रहेछ। अब छामनन भने के नि? समा आउने भनेको, खास गरी मिनिङ चाहिँ इम्पोर्टेन्ट होइन है। फामुल भनेको भातको पानी, भात पानी भयो है, भातको पानी के, भातको पानी भनेको यसको अर्थ खासै यो त किन आएको चाहिँ नि यस्तो भन्नुहुन्छ भने यो युज गर्नुभन्दा पनि साउन्ड सिकाउन। फाम्मात भनेको के हो नि? भातको स्वाद। कता कता भातको स्वाद भन्नको सट्टा खानाको स्वाद हुन्छ है, भात अथवा यहाँ चाहिँ खाना भन्ने पनि अर्थ आउँछ। अनि त्यसपछि के हो? सुम्मान भनेको जङ्गल मात्र भनेको, जङ्गल मात्र है, सुम्मान भनेको जङ्गल मात्र। आम्मादाङ भनेको अगाडिको आँगन, अगाडिको मादाङ भनेको के नि? आँगन, अगाडिको आँगन। अस्ति हामीले पछाडिको आँगनलाई के भनौँ रे? थुइमादाङ भन्यो भने पछाडिको आँगन। आम्मरी भनेको चाहिँ अगाडिको कपाल, अगाडिको कपाल भनेको है त। त्यसो भए पछाडिको कपाललाई के भन्छ नि? थुइमरी, पछाडिको कपाल। त्यसै टुपीलाई के भन्छ नि? टुपी, छङसुरी भन्छ है त। छङसुरी भनेको टुपी। तर टुपी भनेर ठ्याक्क यो हामीले तपाईँले अब बाहुनबाको टुपी भन्ने सम्झना भन्दा पनि अलि बिचको भाग भन्न खोजेको है। टुपी भन्नाले चाहिँ उनीहरूले त टुपीलाई त बुझ्दै बुझ्दैनन्। छङसुरी भनेको बिचको माथिल्लो भाग है त, कानबाट र योबाट माथि उठेको यस्तो माथिल्लो, तर टुपी नै भन्न पर्यो भने यही भन्न पर्छ, अरू छैन। हस्, आजको पढाइ यति नै। नमस्कार।